मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हजुरले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामीले भिडियोलाई सुरु गरिहालौँ। मंगलबार वैशाख 15 गते अप्रेल 28 तारिक छेपा चुङ्गी अर्थात् टिबेटन तेस्रो महिना नक धावाको 12 गते, यो टिबेटन तेस्रो महिना चाहिँ अग्नि घोडा महिना चलिरहेछ। तिथि द्वादशी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम मेखाम, वर्ग लाङ अर्थात् गोरु वर्ग पर्यो। यो दिनको योग चाहिँ के कस्तो छ त भन्दाखेरि योग चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको छ। यहाँनिर के भन्दैछ भन्दाखेरि मेलुङ ठेबे तोप्देन्जुर तोप्देन्जुरवे टासी जे रिम्डो लासोल छुजु जा सिगे वङ्गी लेनम ढुप भनेर चाहिँ भनिएको छ। अर्थात् अनि अग्नि वायुको भेट भयो भने चाहिँ बलयुक्त भएर जान्छ अरे, बलयुक्त योग परेको रहेछ। यो बलयुक्त योग परेको बेलामा चाहिँ अनि टासी जे भनेर भन्दैछ। यहाँनिर एकदम शुभ मङ्गल भएर जान्छ अरे। हामीले शुभ मङ्गल भएर जान्छ भनिसकेपछि चाहिँ शुभ कार्यहरू गर्नुको लागि भयो, त्यस्तै गरेर कुनै पनि हामीले अनि कामहरू गर्नुको लागि भयो, राम्रो छ। यहाँनिर अर्को के भनेको छ भन्दाखेरि रिम्डो भनेर भन्दैछ। रिम्डो भनेको के हो त भन्दाखेरि पूजाआजालाई भनेको, घरमा गर्ने पूजाआजाहरू हुन्छ नि त्यसलाई भनेको। रिम्डो गर्नुको लागि हामीले कुरिम पनि भन्छौँ, रिम्डो पनि भन्छौँ नि त अघि पूजाआजा गर्ने। अनि लासोल हामीले चाहिँ साङ सर्किमहरू गर्छौँ नि हामीले होइन, त्यसलाई भनेको। त्योहरू गर्नुको लागि। अनि छुचु झ्यास हामीले चाहिँ घरमा दमङ पढाउने अथवा बुम कान्जुरहरू पढाउने, आफूले पनि धर्ममा प्रवेश गर्ने है, शीलहरू लिने, शरण गमन गर्ने, त्योहरू गर्नुको लागि राम्रो। सिगे वाङ्गी लेनम ढुप शान्त वृद्ध आकर्षणको कार्यहरू गर्नुको लागि राम्रो, त्यो कार्यहरू चाहिँ गर्नु भनेर चाहिँ भनिरहेछ। योग राम्रो पर्यो। अर्को चाहिँ दुलुवा भनेर परेको छ। दुलुवा लानी नर्माङजुर, दुलुवा परेको बेलामा चाहिँ धन सम्पत्ति वृद्धि हुन्छ अरे, सम्मानहरू हामीले पाउँछ अरे। हो, त्यसैले गर्दाखेरि राम्रो परेको रहेछ। यहाँनिर गर्नु नआउने चाहिँ के परेछ भन्दाखेरि छोङ भनेर परेको छ। अर्थात् हामीले कुनै पनि सम्बन्धित व्यापारहरू चाहिँ हामीले सुरु गर्नु हुँदैन। सिनपुङ परेको छ। विवाहहरू गर्नुको लागि अशुभ, केही त्यस्तो निर्माण कार्यहरू गर्नुको लागि पनि अशुभ, राम्रो छैन। अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि पनि राम्रो छ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र डे भनेर परेको छ। यो नक्षत्र राम्रो नक्षत्र हो। यहाँनिर तेन्पे धुन्डुप कर्म घाँस यस्तै रहने, आफूले सोचेको पुगेर जाने पाँचवटा त्यस्तो नक्षत्रहरू छ अरे। त्यो मध्ये अहिले एउटा डे भनेर परेको। यो नक्षत्रको बेलामा चाहिँ हामीले चाहिँ इष्टमित्रहरू आफन्तहरू भेटघाट गर्ने, रमाइलो गर्ने, भोज भतेराहरू गर्ने, पिकनिकहरू खाने, त्यसको लागि राम्रो भने हामीले चाहिँ गाईबस्तुहरू किनेर पालन पोषणहरू गर्नुको लागि राम्रो, आफूले चाहिँ स्कुलहरू बनाएर स्टुडेन्टहरू राख्नुको लागि राम्रो, गुम्बाहरू बनाएर गुम्बामा चाहिँ लामा विद्यार्थीहरू राख्नुको लागि राम्रो, वाङहरू दिनुको लागि राम्रो, आशीर्वादहरू लिनुको लागि राम्रो। त्यस्तै गरेर हामीले चाहिँ प्रतिष्ठान गर्नुको लागि, राप्ने गर्नुको लागि पनि राम्रो रहेछ भने नक्षत्रबाट हेर्दाखेरि चाहिँ व्यापार व्यवसाय सुरु गर्नुको लागि पनि राम्रो हो भनेर भनेको छ। तर नामको छोङ परेको कारणले गर्दाखेरि चाहिँ व्यापार व्यवसाय हामीले सुरु गर्नु हुँदैन। र यहाँनिर नक्षत्रले हेर्दाखेरि चाहिँ घर बनाउनु सुरु गर्नुको लागि पनि राम्रो बनेको छ। अनि घर बनाउनु यो दिनमा सुरु गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि हुन्छ। किन भन्दाखेरि योगले हेर्दाखेरि योग पनि राम्रो छ, शुभ मङ्गल भएर जाने योग परेको छ भने नामको खार परेको छैन, घर बनाउनु नहुने, सुरु गर्नु नहुने त्यस्तो दिनहरू केही पनि परेको छैन। यो दिनमा नक्षत्रबाट हेर्दाखेरि घरहरू बनाउनु सुरु गर्नुको लागि पनि राम्रो छ भने गृह प्रवेश गर्ने, त्यस्तै गरेर कोठाहरू सार्न आउनुको लागि पनि राम्रो। अनि हामीले चाहिँ ढलानहरू गर्नु छ भने ढलानहरू गर्नुको लागि पनि राम्रो छ। हामीले केही पुण्य गर्ने स्थानहरू बनाइदिनुको लागि राम्रो भनेर चाहिँ भनिरहेछ। अनि झिन्सेक लासोक ज्याबर सङ्स होम इत्यादि गर्नुको लागि पनि राम्रो हो भनेर चाहिँ भनेको छ। भनेपछि यो दिनमा चाहिँ अग्निदेव पनि चलेको रहेछ। नक्षत्रबाट हेर्दाखेरि चाहिँ होम हवन गर्नुको लागि राम्रो परेको रहेछ। यो दिनमा चाहिँ पूजाआजा घरमा गराएर चाहिँ होम हवनहरू पनि गर्नुभयो भने राम्रो छ है त। लुङदर लाउनु पनि हुने दिन छ, बादिनहरू त्यस्तो केही परेको छैन।
खालि यहाँ गर्नु नहुने भनेको चाहिँ व्यापार सुरु गर्नु भएन, विवाहहरू गर्नु हुँदैन, त्यो बाहेक अरू हामीले सबै गर्नुको लागि राम्रो छ। मङ्गलबार अब घातक बार हुनेले त गर्नु भएन भने मङ्गलबार चाहिँ अब राम्रो बार हुनेले त यो बेलामा चाहिँ अब गाडीहरू किन्नुदेखि लिएर गर्नुको लागि राम्रो छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। किन भन्दाखेरि यो छेपा चुङ्गी अर्थात् टिबेटन महिनाको 12 गते शुक्ला द्वादशीमा चाहिँ कपाल काट्यो भने चाहिँ चोक्ला ङेन भनेर भनेको छ, अर्थात् प्राणघाती त्यस्तो हुनसक्छ अरे। त्यसैले गर्दाखेरि यो दिनमा हामीले कपाल काट्नु चाहिँ हुँदैन। यो भयो यो दिनको योगफल नक्षत्र सम्बन्धित कुराहरू। र मैले मेरो अर्को युट्युब च्यानल टिचिङ विथ टासी नाम गरेको मेरो अर्को च्यानल छ, त्यसमा चाहिँ मैले नेपालीबाट नै लेखेर चाहिँ छेको हालिदिँदैछु। पहिला चाहिँ मैले टासी गेपा अर्थात् शुभ मङ्गलको पाठ, अष्टमङ्गल पनि भन्छ नि हामीले हैन, शुभ मङ्गलको पाठ चाहिँ हालिदिएको थियो सुरुमा। त्यस पछाडि 2 दिन पछाडि मैले अनि पानी चढाउँदाखेरि पढ्ने पाठ जुन चाहिँ छ त्यो हालिदिएँ। र योभन्दा अगाडि चाहिँ मैले यात्रा गर्दाखेरि पढ्ने पाठ छ छोक्चु मुन्सल भनेर हो, त्यो पाठ चाहिँ मैले छोटोमा हालिदिएको छु। नेपालीमा लेखेको छ, त्यसको अर्थ पनि मैले केही बताइदिएको छु। तपाईहरूले यात्राहरू गर्नु हुँदैछ भने चाहिँ त्यो हेरेर पढ्नुहोस्। सुरुमा त अब सँगसँगै पढ्नुहोस्, पछि अब आफूलाई कण्ठ भइसकेपछि नहेरिकन पढ्दाखेरि पनि भइहाल्यो। जे होस् हामीले अर्थ बुझेर चाहिँ त्यो पाठहरू पढ्नुभयो भने आफूलाई पनि मनमा शान्त हुन्छ, यात्राहरू गर्दाखेरि हामीलाई राम्रो हुन्छ, यात्रा सफल भएर जान्छ। हो, त्यसैले गर्दाखेरि चाहिँ मैले हालिदिएको छु, हजुरले पढ्नुहोला। यो भिडियोमा यति नै भन्नु पर्यो। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु नछोड्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।